सरकारले मोरिसससँग भएको दोहोरो कर उन्मुक्ति सम्झौता अन्त्य गर्ने निर्णय गरिसकेको छ। यो निर्णयको जानकारी कूटनीतिक रूपमा सरकारले मौरिसस सरकारलाई दिने नै छ। मौरिसस सरकारसँगको यो सम्झौता परिमार्जन तथा खारेजको विषय अहिले आएर यो सरकारले गरे पनि यस अघिका सरकारले भने आँट गरेका थिएनन्। विगत लामो समयदेखि औचित्य नभएको अद्यावधिक गर्नै पर्ने अवस्था रहेको भन्ने बेला बेलामा छलफल भए पनि अन्त्य कि परिमार्जनको निष्कर्षमा सरकार पुग्न सकेको थिएन। 2056 सालमा ट्याक्स हेभन मुलुक मोरिसससँगको यो सम्झौता भए पनि यसबाट लगानी न प्रवृत्ति उल्लेख्य साझेदारी भएको थिएन। उल्टो नेपालसँग यस्तो सम्झौता नभएका मुलुकका व्यवसायीले कम्पनी दर्ता गर्ने र नेपालमा आएर व्यापार गरेर सुविधा लिने व्यवस्था रहेको थियो। विशेष गरी यो विषय निवर्तमान सरकारको पालामा चर्किएको थियो, जब डोल्मा फन्ड म्यानेजमेन्टले नेपालमा गरेको लगानीबाट भएको प्रतिफलको कर मोरिसससँगको सम्झौता अनुसार पाउनुपर्ने भन्दै माग गर्यो। कस्ता कम्पनीलाई संस्थापन मान्ने र नमान्ने भन्ने व्यवस्था आयकर ऐन 2058मा भए पनि सो ऐनको व्यवस्था विपरीतको सम्झौता भएको मुलुकको कम्पनीले यस्तो सुविधा माग गरेपछि दिन आनाकानी गरिएको थियो। कानुनभन्दा पहिले सम्झौता भएकाले यस्तो भए पनि घरेलु कानुनभन्दा माथि सन्धि हुने भएकाले दिनै पर्ने कूटनीतिक दबाव पनि थियो। यस्तो दबाव आएपछि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले यही अनुमति र सहजीकरणका लागि भन्दै रामप्रसाद आचार्यको ठाउँमा मदन दाहाललाई आन्तरिक राजस्व विभागको महानिर्देशक बनाएर पठाएका थिए। तर त्यत्तिकैमा सरकार ढल्यो। तर अहिलेको सरकारले भने सम्झौता अनुसारको सुविधा दिए पनि यस्तो सम्झौता राख्न नहुने निष्कर्षमा पुग्दै सम्झौता अन्त्यको निर्णय गरेको हो। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यो लगानी ल्याउने भन्दा पनि ग्रे एरिया धेरै भएकाले अन्त्य गरिएको बताउँछन्। पहिले नै गर्नुपर्ने भए पनि नगरेर थाती राखिएको, तर अहिले अन्त्य भएपछि भविष्यका लागि कि नयाँ सम्झौता होला, होइन भने अहिलेको जस्तो नेपालले हार्ने अवस्था नहुने उनीहरूको भनाइ छ। अन्य मुलुकको भन्दा फरक टेम्प्लेटमा भएको यो सम्झौता अन्त्यसँगै अबदेखि डोल्मा फन्डले यस्तो सुविधा पाउने छैन। बेलायती नागरिक टिम गोचरले बेलायतमै कम्पनी दर्ता नगरी मरिससमा गएर कम्पनी दर्ता गरेर नेपालमा आएर फन्ड म्यानेज गरिरहेका थिए। बेलायतसँग यस्तो सम्झौता नभएको तर मरिसससँग भएकाले मात्र होइन, मरिसस करमा उदार मुलुक भएकाले पनि उनले यस्तो बाटो लिएका हुन्। डोल्माले नेपालमा दर्जन बढी स्थापित कम्पनीमै लगानी गर्दै आएको छ। अमेरिकादेखि बेलायतका सरकारी लगानी कोष अन्य युरोपेली कोषबाट ल्याएर नेपालमा फन्ड म्यानेजको काम डोल्माले गरिरहेको छ। डोल्माले नेपालमा स्टार्टअप भन्दा पनि स्थापित र प्रुभन ट्र्याक रेकर्ड भएका धेरै कम्पनीमा लगानी गरेको छ। यस्तै कम्पनीमा गरेको लगानी परिपक्व भएपछि भएको नाफाको रकममा कर नेपालमै तिर्ने कि सम्झौता अनुसारको कट्टीको सुविधा पाउने भन्नेमा पछिल्लो समय विवाद थियो। अन्तत डोल्माले यो सुविधा अहिलेका लागि पाएको छ, अब भने पाउने छैन।